अनि कर्छ गाडी भनेर हालेको थिएँ के अरे, स्पिड बढी नै थियो अनि इमर्जेन्सी ब्रेक हान्नु पऱ्यो। अनि त्यो अगाडि यो ट्रक फेरि लास्टै स्लो कम्पनी थियो, अनि त्यही भएर मैले झ्यापै ब्रेक हान्नुपर्ने अवस्था हुन्छ।
पेटी पनि दह्रो बनाउनु भयो यतापट्टि है।
यस्तो ठुलो खाले हालिन्छ कि।
अन्त बनाएको ल्याएर फिटिङ गर्थ्यो नि पहिला त।
अन्त त्यही ठडाएर बाक्स त्यहीँ हालेर।
अब त त्यतिमाथि फलाम हालेपछि त दह्रो हुने भयो नि त।
शिव सरसित त मेरो त भेटै भएन अब त कति भयो। हजुर भेट भइराख्नुहुन्छ?
ए फेरि यसो खोज्नु भयो भने पनि सम्झना छ, पहिले भन्ज्याङतिर लाउनु रहेछ
के को?
यस्तो के तास खेल्ने रहेछ कि अब आफूलाई इन्ट्रेस्ट नै त्यस्तै यस्तै खालको साथी
ए हजुर।
उसले चाहिँ यो सब पोखरामा चाहिँ निरन्तर घोटिएर एउटा स्कुल अब त्यो थाहै बनायो भनौँ न, थायी रूपमा आफ्नो सम्पत्ति भयो नि त्यो। अब भोलि सन्तान सन्तानलाई पनि भयो। उनका अहिले
र मार्केटिङलाई काम गर्नुपर्ने छ क्या अलि स्कुलको मार्केटिङलाई सिओ सरले अलि एक्सर्साइज गर्नुपर्ने छ।
होइन, स्कुल चाहिँ तिनको अलि त्यो बनाउन तिनको म्यानेजमेन्टको स्किल है के भने अब त्यति स्तरीय बनाउन अलि नसक्ने क्या तिनले लगान गरेर चलाउने काम गरेका छन्।
हजुर।
अब अहिलेको मार्केट अनुसार चाहिँ गर्न सकेका छैन। उनीहरूको दाइ भाइको तुलना त यिनले चाहिँ कमसेकम अलिकति सोसल भए भाइ चाहिँ लेभलको ऊ चाहिँ अब प्रायः विदेशमा बस्ने यतातिर बस्छ नगर्ने यस्तो खालको छ। अब दाइ पनि
गाडी चाहिँ पीडितै भएर जस्तो छ। कति पुरानो गाडी हो यो?
मेरो 6 वर्ष भयो
भन्नाले म्यानुफ्याक्चर गरेदेखि के
भन्नाले मैले त बनाउनु त समस्या देखिए त बनाइहाल्छु कि।
बनाएदेखि होइन होइन, त्यो नयाँमा निस्क्यो कति सालमा भनेको?
यो
त्यही त 12मै हो, 12मै निस्केको, 12मै मैले लिएको।
ए
नयाँ हो लिएको? मारुति त है
मारुति पनि अहिले त तगडा बनाइसक्यो है।
सिटीभित्रै चलाउनलाई चाहिँ राम्रो हुन्छ कि र उसको लागि चाहिँ त्यति उपयुक्त हुँदैन।
धन्न त्यति सस्ता 2.5 लाखको गाडी हो भने इन्डियन नेपालमा न 17 लाख पर्ने, इन्डियामा त जम्मा 2 लाखको हो नि त।
होइन, नेपालमा फेरि यस्तो नगर्ने हो भने त यहाँ त बाटै हुन्न। यहाँ सस्तो बनाउने हो भने त यी पैसावाले देखेको भएका जम्मै जति परिहाल्छ उतिवटा गाडी किन्छन्।
हजुर।
त्यो भएर मैले यो नेपालमा महँगो भने पनि मैले माने।
त्यतिको पैसा यत्रो गाडी पाइन्न सर अब हेर्नु
मलाई यो यस्तो यस्तो ल्याएको छन् भन्ने मलाई थाहा थिएन कि एउटाले भन्यो यो यो कारणले भने अर्कोले भन्यो, अनि मैले यो ठिक हो कुरो जस्तो लाग्यो।
अहिले नयाँ नयाँ सानो निकाल्यो नि इन्डियाले, टोटल्ली फेल छ नि, यत्रो क्यापेसिटी छैन तिनीहरूमा हेर्नु है। मारुतिले जे भयो नि यतिमा छ।
नैना भन्ने त यत्रुको होइन।
चाहिँ नियम नबेचिकन नहुने पनि रहेछ कि गर्ने।
होइन, यस्तो हो, उसले हठात पनि अब हामी अगाडि जानु नभए यसले यो क्रसै राखेको थिएन नि, खाली ठाउँ राख्यो नि, त्यो भनेको त्यही हो। र जस्तै यसलाई कसरी ओभरटेक गर्नु थिएन नभए त यो ट्रक सुद्ध
अब त्यो छ भने मतलब ओभरटेक गर्नै पर्छ भन्ने होइन, सबै कुरा उपयुक्त छ भने, ढिलो छ भने गर्ने भन्ने हो।
त्यहाँबाट गर्न पर्नु भन्न खोजेको, त्यहाँबाट गर्न सकिन्छ कि भनेर अप्सन चाहिँ दिएको कि यो नसकिने ठाउँमा
यहीँ नसकिने अब हामीले गरियो यहाँ पनि।
होइन। ओभरटेक गर यहाँ त हामीले त देखिसकेको थियो नि, स्योर थियो, तर त्यो उसमा हुँदैन।
टर्निङमा त त्यो बेसिकै हो, त्यहाँ लाइनै नभए पनि त्यो गर्नु राम्रो।
टर्निङ खास पाइँदै पाइन्न, लाइन होस् या नहोस्, टर्निङमा पुलमा ओभरटेक गर्ने ठाउँै होइन, निषेधित क्षेत्र हो जस्तो हो कि।
स्ट्रेटमा
तर नेपालमा निषेधित क्षेत्र पालना नगर्ने ठाउँ हो। यहाँ उताबाट गाडी आइदियो भने मेरो पछि हुन्छ त्यही भएर म तर तिनीहरू अन्धधुन्द गयो, अन्धधुन्द जानाले त्यो उहाँको एक्सिडेन्ट भएको थियो, जुन हामी आउने बाटो एउटा एक्सिडेन्ट देख्यो नि, हो त्यो एक्सिडेन्ट यिनीहरू अहिले गयो नि, तिनीहरूले जस्ता नै भयो।